नमस्कार दर्शकवृन्द, म एसपी श्रेष्ठको तर्फबाट यहाँहरू सबैलाई र हेर्न सक्नुहुन्छ मैले यो जग्गा लिएर आएको छु। यो एकदमै हाइटमा यो र एकदमै थली परेको जग्गा छ। चारैतिर तपाईको खुलेको जग्गा यो र यहाँबाट हिमालको दृश्यहरू पनि देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ जग्गाहरू र म यहाँहरूलाई वरिपरिको दृश्यहरू पनि देखाउँदैछु भने यसको लोकेसन कहाँ हो, कति क्षेत्रफल छ, कुन वडा हो, कुन जिल्ला हो, कुन पालिका हो, सबै डिटेल दिनेछु। तर यहाँहरूले भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। हेर्नुहोस् त, र यो जग्गा यस्तै यस्तै जग्गाहरू मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पहाडभित्रको जग्गाहरू थुप्रै मैले लिएर आइसकेको छु भने हजुरहरूले धेरै भिडियो हेरिसक्नु भएको छ र धेरैजनाले मलाई सोधी पनि राख्नु भएको छ यो कुन ठाउँको हो, के हो, कसो हो, कति क्षेत्रफल छ भनेर। र म सबै जानकारी हजुरहरूलाई मैले गराउने छु। राम्रोसँग हेरिदिनु होला। हेर्नुहोस् त, अहिले सबै यो बाँझिएको छ, जग्गाहरू सबै बाँझिएको छ। किन भन्नुहुन्छ भने यो जग्गा भनेको तपाईँको कुनै पनि पहाडी बेल्टमा गयो भने बस्ती प्राय उठिसकेका छन्, गाउँ छोडिसकेका छन्, युवाहरू प्राय भेटिँदैनन्, सबै विदेशिन बाध्य भएका छन् हैन। त्यसले गर्दाखेरि यो अब पहिला पहिला पुर्खाहरूले यही जग्गालाई कति मलिलो उर्वर जमिन, कति खेतीपाती गर्थे यो ठाउँमा। अहिले गाउँमा गयो भने तपाईँको बुढाबुढी वृद्धहरू मात्रै भेटिन्छन्, ससाना बालबच्चाहरू भेटिन्छन् भने युवाहरूको एकदम न्यून छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता उर्वर जमिन साँच्चीकै हामीले केही गर्ने सोच बनाएर यही जग्गालाई हामीले हात पाखुरा बजार्यो भने नहुने त वास्तवमा केही पनि छैन। तर यहाँ गर्ने कसले? बरु हामी विदेशिन तयार छौँ हैन, हरेक दुःख गर्न तयार छौँ, 18-18 घन्टा खट्न तयार छौँ, तर यस्तो यस्तो ठाउँमा दुःख गर्दैनौँ भन्ने जुन युवाहरूको हुटुटी छ, त्यो हुटुटी वास्तवमा भन्नु एकदमै बेकारै हो जस्तो मलाई लाग्छ। 18-18 घन्टा बाहिर खट्नुको सट्टा यही ठाउँमा 12 घन्टा हामीले मजाले खट्यौँ भने हामीले सुन फलाउन सक्छौँ। आफ्नै स्वदेशमै आफ्नै परिवारसँग बसेर, आफ्नै गाउँ छिमेक टोलसँग बसेर, आफ्नै साथीभाइहरूसँगै हातेमालो गरेर पनि स्वदेशमै पनि हामीले आफ्नो भविष्यहरू खोज्न सक्छौँ। गरे जे पनि हुन्छ। यो ठाउँमा यहाँहरूले कफी लगाउनुहोस्, लिची लगाउनुहोस्, आँप लगाउनुहोस्, ड्रागन फ्रुट लगाउनुहोस्, एभोकाडो लगाउनुहोस्, बुद्धचित्त लगाउनुहोस्, चिया बगान लगाउनुहोस्, हरेक चिजमा चाहिँ तपाईँको अवसरै अवसर छ। हेर्नुहोस् ल, यस्तो थली परेका जग्गा छन्। हामीले तरकारी, कृषि farm, eco tourism, hotel resort खोले पनि चल्ने ठाउँ हो यो। बाख्रा पनि मजाले तपाईँले छोडेर पाल्न सक्नुहुन्छ यो ठाउँमा। अब हरेक पशुपालनहरू गरेर आफ्नो मनङ्गे आम्दानी पनि गर्न सक्ने यो ठाउँ हो। एकदमै राम्रो ठाउँ छ। होटलको लागि त्यस्तै राम्रो ठाउँ, स्कुलको लागि, रिसोर्टको लागि, गुम्बाको लागि भने जस्तै यो ठाउँ छ। चारैतिर खुलेको जग्गा यो। हेर्नुहोस् त कति राम्रो छ। मोटर बाटोले छोएको, पानी, बत्ती, बिजुली, बस्ती भएको यो पिचै पिच छ। जम्मा 100 मिटरले चाहिँ पिच हुन बाँकी छ यो जग्गामा छुनलाई। ल यो पारी मैले देखाएँ यहाँहरूलाई। यो चाहिँ तपाईँको बजार हो पारीपट्टि। हेर्नुहोस् त यति राम्रो उर्वर जमिन छ। हेर्नुहोस् त, गरे जे पनि छ के, तर हामी गर्दैनौँ। जति पनि छ नेपालमा पैसा वार वार्ती उडेको छ।
बाहिरबाट आएर मान्छेले कति यहाँ अब भनौँ न कमाइसक्यो भने हामी आफ्नै यस्तो कमाइ हुने ठाउँ छोडेर बाहिरका छौँ भने म अब यहाँहरूलाई यो जग्गा कुन ठाउँ हो, कुन पालिका हो, कुन वडा हो सबै म भन्न गइराखेको छु। ध्यान दिएर सुन्नुहोस् है त। यो जग्गा हो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 12 केशवटार भन्ने ठाउँको यो जग्गा लिएर आएको छु मैले। हेर्नुहोस्, फाटिलो जग्गा, खेत पनि छ र क्षेत्रफल चाहिँ 82 रोपनी छ है। 82 रोपनी क्षेत्रफल हो र यो जग्गाको मूल्य जग्गा धनीले भने अनुसार प्रति रोपनी 4 लाख भन्नुभएको छ भने त्यसमा पनि केही मिल्न सक्छ है। हजुरहरूलाई चित्त बुझ्न पर्यो मुख्य कुरा त। हेर्नुहोस् त, यहाँ पुरै हामीले साँच्चीकै केही भिजन बनाएर छिर्यो भने त एकदमै अवसरै अवसर छ है भने मैले बायोमा सम्पर्क नम्बर राखिदिएको हुन्छु, यहाँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि फोन उठेन भने पनि मेरो वाट्सएप नम्बर छ, वाट्सएपमा यहाँले म्यासेज गरेर छोडिदिनु भयो भने पक्कै पनि म त्यसको रिप्लाई दिनेछु भने यो जग्गा जुनसुकै बेला पनि हजुरहरू भिजिटको लागि आउन सक्नुहुन्छ। चित्त बुझ्यो भने हजुरहरूले आफ्नो नाममा सजिलै ल्याउन सक्नुहुनेछ। जग्गा यिनै हुन्। हजुरहरूलाई एकदमै राम्रो हुन्छ यो जग्गामा यदि साँच्चीकै हामीले एउटा भिजन बनाएर छिर्यो भने यही जग्गाले करोडौँ खर्बौँपति बनाइदिन्छ हजुरहरूलाई। यो मैले साँच्चीकै भनेको, ख्यालठट्टा गरेको होइन है। हेर्नुहोस् त, हिमालहरू देखिने मजाले वरिपरिको दृश्यहरू पुरै कति राम्रो छ भन्दै म बिदा हुन्छु। हस्त, सबैजनालाई नमस्ते।